समर्थनमा भएको हो। राजावादीहरू राजा ल्याउन लागिरहेछन्, यो सरकारको पक्षमा हो। त्यसकारणले सरकारको गलत रवैयाको कारणले, अहिलेको विकृति विसङ्गति मौलाएको कारणले भ्रष्टहरूलाई सक्नुपर्छ भनेर आएको एजेन्डाभित्रको चाहिँ आन्दोलन हो। हिजो मात्रै न्युज आएको छ राष्ट्रिय मिडियाहरूमा, 10-12 अरब रुपियाँ चाहिँ पोखरा विमानस्थल बनाउँदाखेरि यो राज्यका चाहिँ सञ्चालक रवैयामा देश लुटेर चाहिँ टाट पल्टाइएछ 10-12 अर्ब। अब त्यसको मुद्दा परिसक्यो, तैपनि विभाग प्रमुख हट्या छैनन्, कारवाहीको प्रक्रिया अघि बढेका छैन। एउटा छानबिन समितिले गरेको दिएको प्रतिवेदनका आधारमा रवि जेल जानुपर्ने, अर्को प्रतिवेदन सार्वजनिक भएको महिनौ हुन्छ वर्षौँ हुन्छ, उसलाई राजीनामा पनि दिनु नपर्ने। भ्रष्टाचारको मुद्दा महानगरपालिकाको चाहिँ कार्यकारीलाई लाग्छ, कार्यकारीले यस्तो मान्छे राख्नुहुन्न भन्यो, त्यही मान्छे जबरजस्ती ढोका फोडेर राख्नुपर्ने। 10-12 अर्बको पर्यटन मन्त्रालयको नेतृत्वमा, विभागको नेतृत्वमा चाहिँ भ्रष्टाचार हुन्छ, हल्ला हुन्छ, मुछिन्छ, उसलाई पदमा राख्नुपर्ने भने यो सुशासन हो या त कुशासन हो? यो रवैया ठिक छ? त्यस कारणले परिवर्तन, आम नागरिकको चाहना भनेको परिवर्तन हो। परिवर्तनमा अहिलेको रवैयाको विरुद्धको परिवर्तन। सबैका अगाडि म के भन्छु भने मेरो कुनै पनि दलको सदस्यता लिएर दलको चाहिँ क्याडर बन्ने सोच छैन।
तर तपाईँ राजसभाको नेताहरूसँग तपाईँ आन्तरिक छलफलमा हुनुहुन्छ, आन्तरिक
हो। अब एउटा कुरो के हो भने समय आएपछि म कुनै स्वतन्त्र एउटा अभियानको नेतृत्व गर्दै आज यहाँसम्म आएको छु भने म स्वतन्त्रै रहेर सबैलाई खबरदार गर्ने उद्देश्यका साथ रहने विचार छ। रवि लामिछाने पूर्वपक्षको लागि थुना जानु परिसकेपछि सुमनाले सहमहामन्त्री मात्र नभएर समग्र जिम्मेवारी वहन गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि स्वतन्त्र भित्रको पनि पदविहीन भए भने अझ मद्दत पुग्छ भनेर गरेको। रासपा सहमहामन्त्री सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएको विषय यति धेरै टीका टिप्पणी र बहस गर्नुपर्ने विषय होइन। एउटा त महाधिवेशन आउँदै गरेको अवस्था, अर्को त जिम्मेवारी बाँडफाँड गर्दै गर्ने अवस्थामा कसलाई कहाँ खटाउने र कहाँ पठाउने भन्ने बेला, र अर्को चाहिँ के भने देश र जनताको लागि निर्वाचित भएर गइसकेको निर्वाचित सांसद जसले संसदीय मर्यादाभित्र रहने हो भने र एउटा विधायकले दुई तीन ठाउँमा जिम्मेवारी लिएर काम नगर्नुभन्दा संसद पद छँदैछ, पार्टीको जिम्मेवारीबाट अरू कसैलाई खटाइयो भने पार्टी मजबुत हुन्छ भन्दै दिएको राजीनामा हो जस्तो लाग्छ मलाई चाहिँ।
भन्ने त आइहाल्छ।
बजारमा आउने हल्ला र बजारमा आउने तर्कसँग भन्दा पनि नितान्त काङ्ग्रेस र एमालेको, माओवादीको या त राप्रपाको जसै गरी दुई तीनतिर पद लिनु पर्थ्यो, सङ्गठन विस्तारको क्रममा र नयाँ चाहिँ अधिवेशन आउँदै गर्ने क्रममा चाहिँ यसलाई व्यवस्थित गर्नको लागि अस्ति रवि लामिछाने थुनामुक्त भएर आइसकेपछि दिएको राजीनामा अहिले चाहिँ बजारमा मिडियाबाजी भएको हो भन्ने कुरो चाहिँ मैले पाएको छु। या त महामन्त्री बन्न भन्नुहोस् न, सहमहामन्त्रीबाट महामन्त्री बन्नको लागि सहमहामन्त्री छोडेको हुन सक्दैन र यसलाई सकारात्मक चाहिँ नलिएर फेरि अरूले गरे जस्तो मैले गर्नुपर्छ भन्ने होइन नि त, मेरो विचारबाट मैले गर्नुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरो हो नि त। जस्तो रासपाको सहमहामन्त्री सुमना श्रेष्ठले पदबाट राजीनामा दिएर पदीय जिम्मेवारी अर्कोलाई लगाउँदै आफूले देश र जनताका लागि म केही गर्छु है, म एउटा विधायिका हुँ, म एउटा सांसद केन्द्रीय, यस्तो छ नि 2 वर्षसम्म नआउनुको पछाडि त सभापति हुनुहुन्थ्यो नि त, सबै काम गर्ने सभापति हुनुहुन्थ्यो, सभापतिले सबै काम गर्नुहुन्थ्यो।
2.5 वर्ष भइसक्यो।
अहिले सभापति नभइसकेपछि फेरि हाम्रो पार्टी कतै प्यासिभ हुने हो कि, पार्टीलाई चाहिँ मूर्त रूप दिनलाई चाहिँ नि कठिनाइ हुने हो कि भनेर राजीनामा दिएको हुन सक्दैन। बुझाइ नै त्यही त दुईटाले हो कि हामीले। तपाईँले बुझ्नुभयो म पदमा भएपछि संसार हाँकिदिन्छु, सुमना श्रेष्ठले बुझ्नुभयो पद चाहिएन म काम गर्छु, म सबैतिर चाहिँ नि खुलेर काम गर्न सक्छु भन्ने हुन सक्दैन।
त सिस्टमबाट काम गर्नु पर्यो नि त।
सिस्टममा त
सुमना श्रेष्ठ मान्य नभएर जनता काम गर्न सक्नुहुन्छ, त्यसको लागि त मान्य बन्नु पर्यो।
बास मान्य हुनुहुन्छ, मान्य छोड्नु भएको होइन,
अब पार्टीको काम गर्न लागि त पार्टीकै जिम्मेवारी पद राख्नु पर्यो त, होइन?
पार्टीको जिम्मेवारी पनि ल्याएको छ।
राजीनामा दिनुभयो उहाँले, कुरा मिलेन भित्र, लडाइँ भयो राष्ट्रसभाभित्र।
एउटा सुन्नुहोस् न, होइन होइन होइन, त्यस्तो होइन,
अब सुमना श्रेष्ठ र रवि लामिछानेको बिचमा तालमेल छैन, आइसक्यो बाहिर सतासल्ल।
यस्तो हो। बाहिर के हो भने बाहिर होइन बाहिर बजारमा आउनु पर्ने कुरा र बजारमा आएका कुरा र यथार्थ त्यो नहुन सक्छ र त्यो यथार्थ चाहिँ चित्रण फरक हुन सक्छ।
तपाईँ समर्थनको हिसाबले भए पनि लुकाइराख्नु भएको छ है, जे भित्र थियो त्यही बाहिर आयो। बताउनुहोस्, तपाईँ त राष्ट्रसभा पार्टी कार्यालय जानुहुन्छ, भेटघाट गर्नुहुन्छ, रवि लामिछाने सबैसँग भेटघाट गरिराख्नु भएको छ। पछिल्लो समय तपाईँले चिन्ता चासो लिनुभएको छ, तपाईँलाई थाहा छ।
सुन्नुहोस् न, यस्तो छ, सबैभन्दा पहिला कुरो के हो भने रवि लामिछाने जतिखेर हिरासतमा हुनुहुन्थ्यो, सुमना आफ्नै पद र आफ्नै ठाउँमा हुनुहुन्थ्यो। अब रवि लामिछाने पूर्वपक्षको लागि थुना जानु परिसकेपछि सुमनाले सहमहामन्त्री मात्र नभएर समग्र जिम्मेवारी वहन गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि म स्वतन्त्र भित्रको पनि पदविहीन भएँ भने अझ मद्दत पुग्छ भनेर गरेको होला जस्तो लाग्छ मलाई।
अब नयाँ पार्टी खोल्ने सुरुमा हुनुहुन्छ।
अब रह्यो तपाईँहरूले अहिले सोध्नुभएको प्रश्न, पदमा भए सकिन्थ्यो पदबाट गए सकिँदैन भन्ने सवालमा चाहिँ मैले के बुझ्नुपर्छ, मैले बुझेको चाहिँ के बुझाउनुपर्छ समाजमा भने पक्का पनि एउटा न एउटा पद त चाहिन्छ, तर केन्द्रीय सांसद एउटा विधायक बनाउने ठाउँमा जिम्मेवार भूमिका निर्वाह गरेको सांसद भएको कारणले देशैभरि नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने भएको कारणले म सहमहामन्त्री बसिरहनु पर्दैन भन्ने उद्देश्यका साथ राजीनामा दिएको जस्तो लाग्छ मलाई।
तर सुमनाजी अहिले बालेनजीहरूसँग मिलेर भित्रभित्रै 84मा अर्को तयारी गर्नुहुन्छ भन्ने हल्ला पनि आएको छ, यहाँलाई पनि थाहा छ।
हो। अब रह्यो कुरो के हो भने बालेन र हर्कको स्वतन्त्रको लहरले रवि लामिछाने नेतृत्वदायी भूमिका गर्दै आएको रासपाले 20-21 सिट जित्न सफल भयो भने फेरि बालेन र हर्क जोडिएर मिलेर
होइन, सानो पार्टीमा विवादै विवाद छ, फेरि उहाँहरूसँग अब बालेनजी त एकदमै छुट्टै खालको स्वभाव छ बालेनजीको, कसरी मिल्छ उहाँहरूको कुराकानी तालमेल?
यस्तो हो। त्यो चाहिँ पहिला कुरो त अहिले बालेनका सुन्नुहोस् न, अहिले बालेन कहाँ जाने नजाने भन्ने भन्दा पनि बालेन आउने नआउने भन्ने भन्दा पनि यदि अहिलेको अवस्थालाई परिवर्तन गर्ने हो र यो व्यवस्थालाई चाहिँ मजबुत र चाहिँ व्यवस्थित गर्ने हो भने हामीले अवस्था सुधार्नु छ।
हर्कजीको स्वभाव छुट्टै खालको छ, कसरी मिल्छ तालमेल? धेरै अन्डरस्ट्यान्डिङ गर्नुपर्छ पार्टीभित्र।
अवस्था सुधार्नको लागि वैकल्पिक शक्तिहरू एक हुन जरुर छ। एक हुने सवालमा यदि वैकल्पिक शक्तिहरू नै टुटफुट र चाहिँ विभाजनको सङ्घारमा पुगे भने यो अवस्था पनि रहँदैन, अवस्था बदलिँदैन, अवस्था बदलेन भने व्यवस्था रहँदैन।
तर राजसभाको सुरुको गति अत्यन्तै स्पिड र जनताले चाहिँ भर मान्ने एकदम आशावादी जनता थिए।
हजुर हजुर।
तर राजसभा अहिले विभिन्न काण्डमा राजीनामा दिने, पार्टीभित्र किचोलो गर्ने, एकले अर्को बोल्छ। खास राजसभा किन यसरी चाहिँ यो मान्नु एक हिसाबले चाहिँ लोयर हुँदै गएको छ, लो हुँदै गएको छ जनताका बिचमा, त्यसले चाहिँ आज विश्वास गुमाउँदै गएको छ।
त्यस एउटा कुरो चाहिँ के हो भने
के राजसभा चाहिँ कसरी आयो कसरी गयो भन्ने जनताका बिच।
एउटा कुरो चाहिँ के हो भने हामीले सबैभन्दा पहिला वैकल्पिक कुरा मैले अघि नै गरेँ।
अब महामन्त्रीले पनि हटाइयो त्यहाँ।
वैकल्पिक शक्ति सुन्नुहोस् न, वैकल्पिक शक्ति जब मजबुत हुनको लागि विकल्पसहितको चाहिँ एजेन्डा चाहिन्छ। विकल्पसहितको एजेन्डा लिएर प्रस्तुत हुँदै गर्दाखेरि केही चित्त नबुझ्नेहरू बाहिरिन पनि सक्छन्, केही चित्त नबुझ्नेहरू छोडेर जान पनि सक्छन्, केही चित्त बुझ्ने अरू दलका पनि प्रवेश गर्न सक्छन्। त्यसकारणले समुद्रमा पानी कति लोटा झिक्यो कति लोटा थप्यो भन्ने भन्दा पनि यसलाई मूर्त रूप दिने सिस्टम जसरी बस्दै गयो र जसरी रासपा आए बनेर चाहिँ रासपामा 20-21 सिट जित्न सफल भयो भने 20-21 20-21मा अल्झिने होइन कि यसलाई बृहत बनाउनको लागि, आम नागरिकको चाहिँ जीवनस्तर माथि उठाउनको लागि र समग्र नागरिकको चाहिँ भविष्यको लागि चाहिँ एउटा वैकल्पिक शक्तिको आवश्यक छ। त्यो वैकल्पिक शक्ति अहिले देखिएको भनेको रासपा हो।
तर पार्टीभित्र महामन्त्रीले कारबाही गर्यो, निकालियो, पार्टी घाटामा छ।
हजुर हजुर
अहिले सुमन श्रेष्ठलाई निकाल्न लाग्यो भन्ने हल्ला आएको छ होइन भने वरिष्ठ नेताहरूले निकालेर राष्ट्रसभा कसरी बढ्न सक्छ?
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने
तपाईँलाई थाहा छ, आँखा अगाडि महासभा राष्ट्रसभाको महामन्त्रीले कारबाही पर्नुभयो नि त
सुन्नुहोस् न, मैले होइन रासपाको महामन्त्री कारबाहीमा गर्ने सवालमा सुन्नु न, कारबाही गर्ने सवालमा र सुमनाले राजीनामा दिने सवालमा बिल्कुलै फरक तर्क हो।
भने सुमन श्रेष्ठले पनि त्यत्तिकै राजनीति गर्नुभएको छैन क्या। होइन, सुमन होइन त्यत्तिकै आएको छैन है, हेर्नुहोस् है, सुमन श्रेष्ठको मनमा चोट पुगेको छ है सभापतिबाट।
तर एउटा कुरो के हो भने जसले 19 वर्ष पार्टी चलाएको महासचिव पार्टीबाट चाहिँ नि घोक्रियाएर निकालिन्छ नि, हो हो।
किन निकालिन्छ? त्यति महत्त्वपूर्ण पार्टी योगदान दिएको मान्छे एजेन्डा तर्जुमा सबै कुरा जनताका बिचमा जाने
त्यसो भए के बुझ्नुहोस् भने नि, एमालेमा माधव नेपालको योगदानै थिएन।
त्यसो भए राष्ट्रसभालाई, त्यसो भए राष्ट्रसभा एमाले एउटै हो त, त्यही जोड्न खोज्यो तपाईँले?
बस एमालेमा हो, सुन्नुहोस्, एमालेमा माधव नेपालको चाहिँ हैसियतै थिएन, लेभलै थिएन, त्यहाँ योगदानै थिएन।
त्यसो भए हिजोको एमाले जस्तो आजको राष्ट्रसभा,
त्यस कारणले माधव नेपाललाई निकालियो। भीम रावलले 50 वर्ष पार्टीलाई घाटा मात्रै पुर्याएका थिए, त्यस कारणले भीम रावललाई निकालियो।
म त्यही भन्दैछु त हो।
एकछिन तपाईँलाई म क्लियर गर्दैछु के हो भने त्यहाँ पनि
जस्तै एमाले भित्र ओलीले चाहिँ भीमरावलाई निकाले, माधवलाई निकाले एमाले भित्र, राष्ट्रसभाभित्र चाहिँ रविले चाहिँ महामन्त्री समूहलाई निकाल्न थाल्यो भने म त्यही कुरा जोड्दैछु तपाईँलाई चाहिँ।
बस सुन्नुहोस् न, हो म तपाईँलाई त्यही कुरा क्लियर गर्न खोज्दैछु के भने उनीहरूले 50 वर्ष चलाइसकेपछि देखे र निकाले, 19 वर्ष महासचिव चलाइसकेपछि बुझे र निकाले। हो, रासपाले पार्टी खोलेको 6 महिनामा 21 सिट लिएर आयो, 2 वर्षभित्र गलत गर्नेहरूलाई चाहिँ गलत गरेकालाई निकाल्यो र गलतै नगरिकन छोडेको सुमनाको विषयमा अहिले गलत गरेर निकाले हो, गलत गरेर कारवाही गरे हो भनेर यस्तो तर्क गर्नु हुँदैन र यो मलाई चाहिँ हो जस्तो लाग्दैन।
तर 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 तपाईँले एमालेको उदाहरण दिँदै गर्दा जसरी एमालेमा अध्यक्ष ओलीको राज छ नि, त्यसरी राष्ट्रसभा पनि रविज्यूको राज छ क्या होइन?
हजुर, छैन।
कसरी राष्ट्रसभा अब कसरी राष्ट्रसभाले देशको विकास गर्न सक्छ भन्नुहोस् न?
रविजीको सुन्नुहोस् न,
पार्टीभित्र तानाशाह परेर सम्मान श्रेष्ठ निकाल्ने, अर्को चाहिँ नि
रविजीको राज भएको भए स्वर्णिम र डिबीलाई किन दिन्थे? डिपी किन आउँथे?
होइन डिबी कहाँ स्वर्णिम वाग्ले त उनी पनि पदलोभी छन् त, उनी पनि दाउमा छन्, किचरो पर्यो राष्ट्रसभा।
सुन्नुहोस् न, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो के हो भने राजनीति गर्दा पदै चाहिँदैन, केही पनि गर्दिनँ, म जोगी हुनलाई राजनीति गरे भनेर अहिलेसम्म आएको मान्छे मैले भेटेको छैन।
सो गुड।
अब रह्यो अर्को दोस्रो कुरा, सहमहामन्त्रीबाट महामन्त्रीको दावेदार बन्नलाई सहमहामन्त्री छोडेको भन्ने कुरो चाहिँ किन बुझ्नु भएन तपाईँले?
त्यसो भए के अरे सम्मान श्रेष्ठलाई महामन्त्री चाहियो
महामन्त्री लिनु पर्यो नि, अधिकार खोसेर लिने हो, लिनको लागि अहिले चाहिँ सानो पद छोडेर ठुलो पदको लागि लड्नको लागि तयारी हुँदै गरे।
त तपाईँले भने जस्तो छैन है। त्यहाँ चाहिँ समाचारमा आएका छन् सभापतिसँग टसल छ, कुरा मिलेन तिनीहरूको बिचमा र अब लडाइँ सुरु छ।
यस्तो हो, यस्तो हुन्छ।
सम्मान श्रेष्ठले अब 84मा बालेनसँग लागेर निर्वाचन लड्ने राजनीति गर्ने जमर्को गरिराख्नु भएको छ।
हजुर, एउटा
राजसभा चाहिँ ठगीमा, सहकारी ठगीमा मुछ्यो राजसभा। अहिले राजसभा सेतो कपडा थियो भने रङ्गिन भएको छ क्या, दागै दाग छ राजसभामा।
हजुर,
त्यसले गर्दा सम्मान श्रेष्ठ पार्टीबाट बाहिर जाने उहाँको इच्छा छ होइन,
एउटा कुरो चाहिँ के हुन्छ भने छोरो घरमा हुर्किन्छ, हुर्किसकेपछि अब त बितो नि यसको बिहे गरिदिनुपर्छ भनेर बाबाआमाले बिहे गरिदिन्छन्, त्यही बाबाआमालाई त्यागेर छोरो श्रीमती च्यापेर हिँडिदिन्छ कि
त्यही भयो सम्मान श्रेष्ठ त्यसो भए।
हो। त्यसमा के बुझ्न खोजेको र के बुझाउन खोजेको हो भने यदि खुट्टा लागेर हिँड्यो भने ऊ चाहिँ क्यापेबल भएछ, बलियो भएछ भनेर चित्त बुझाउनु पर्छ।
तर माधवजी एमाले काङ्ग्रेसले गाली गर्ने सुन्नुहोस् न,
तर त्यसरी गएको भए निकालेका मुकुल ढकाल अहिले पनि रासपा म आउँछु, म बनाउँछु, मै हुनुपर्छ किन भनिरहेछन् त?
सुन्नुहोस् न, अब त ठिक छ। अब तपाईँहरू चाहिँ कङ्ग्रेस माओवादी एमाले गाली गर्ने, नयाँ पार्टी भन्ने, तर राष्ट्रसभा तपाईँहरू नयाँ पार्टी भनेको तपाईँहरू समर्थकको पार्टी भनेको त्यही हो।
हजुर हजुर, होइन, सुन्नुहोस्, मलाई नै सोध्नुहुन्छ भने होइन, यस्तो अझै
हालत सरकार ठगी गर्ने होइन, कि झगडा गर्ने, अनि फेसबुक लाइभबाट चाहिँ आफ्नो विज्ञप्ति जारी गर्ने, त्यसै पार्टी बन्छ यार।
सुन्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भने, सुन्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भने रासपा र काङ्ग्रेस एमाले माओवादीमा चारैवटा पार्टी मेरा लागि बराबर। रासपा भए पनि हुन्छ, सुन्नुहोस्, रासपा भए पनि हुन्छ, काङ्ग्रेस भए पनि हुन्छ, माओवादी भए पनि हुन्छ, एमाले भए पनि हुन्छ।
तर यहाँ चाहिँ अहिले
तर के हुनु भएन भने नि भ्रष्टाचार, अत्याचार, कुशासन र विकृति विसङ्गतिको अन्त्य हुने पार्टी चाहिया हो, यो होइन।
यहाँलाई त राजसभाको केन्द्रीय सदस्य अफर आएको छ भन्ने सुनिरहेको छु मैले।
होइन, मलाई आउने नआउने र म हुने भन्ने कुरा अर्को कुरो भई होइन।
तपाईँलाई अफर आएको छ, बताउनु जनतालाई होइन, आज जनतालाई बताउनुहोस्।
कुरो के हो भने यस्तो सुन्नुहोस् न, मलाई
माधवजीलाई राष्ट्रसभाबाट अफर आइसकेको छ, 84 किलो तयारी गर्नुहोस्, पार्टीमा आबद्ध हुनुहोस्, तपाईँ सबै मान्छे पार्टी आउनु भन्ने अफर आएको छ, जनतालाई बताउनुहोस् आज।
सुन्नुहोस् न, मेरो सवालमा के हो भने नितान्त म अहिले राजनीतिक पार्टीको क्याडर बन्ने अवस्थामा छैन होइन।
त तपाईँलाई अफर आएको छ, सत्य कुरा है, तपाईँलाई अफर आएको छ
सुन्नुहोस् न, यो कहीँ जानेवाला छैन र कुनै पार्टीको सदस्य बन्ने इन्टेन्सन छैन मसँग। र रह्यो सुन्नुहोस् न, रह्यो सुन्नुहोस् के हो भने रासपाभित्र वैकल्पिक शक्ति, बलियो शक्ति बन्नको लागि केही राम्रा नराम्रा छोड्दै राम्रा अँगाल्दै र केही अरूका भन्दा भिन्न तरिकाले अगाडि नबढ्ने हो भने रासपा र काङ्ग्रेस एमाले माओवादीमा के फरक छ त?
त नहोला, तर पार्टीबाट अफर आएको, फोन आएको छ, अफर आएको छ,
त्यस कारणले रासपा रासपा नै बनाउनको लागि
फरक कोही छैन। यो देशमा काङ्ग्रेस एमाले माओवादीले भ्रष्टाचार गरेको छ, राजसभाले पनि गरेको छ, सबै मुछेका छन्।
हो यस्तो म सुन्नुहोस् न, म त एउटा कुरो के भन्छु भने हिजो रासपाले भ्रष्टाचार गरेका छैन र भ्रष्टाचारको विरुद्ध लागेको पार्टी हो।
हेर्नुहोस् है,
आज रासपाले भ्रष्टाचार गर्यो भने खबरदार गर्ने व्यक्ति म एउटा पात्र हुँ।
गर्यो होइन, अदालतले त लिइसक्यो।
कहाँ छ?
राजसभाको जसले जन्म गर्यो त्यो व्यक्ति आज नेपालको सर्वोच्च अदालतको कटघरामा छ। माधवजी,
होइन होइन, एउटा कुरो चाहिँ के हो भने सर्वोच्चबाट सुन्नुहोस् न, सर्वोच्चबाट पुनरावेदन सदर भएछ भने या त जिल्ला सदर भएछ भने रवि लामिछानेको बाटो सुरु हुन्छ।
तपाईँ मान्नुहोस् नमान्नुहोस्।
मुद्दा कसैको मुद्दा परिसकेपछि कोही मुद्दामा प्रक्रियामा गइसकेपछि त्यसको किनारा लाग्ने भने अन्तिम सर्वोच्चै हो, जानै पर्छ। सर्वोच्च पुग्यो, यसलाई ठुलो बहसको विषय देख्दिनँ म।
अब हजुर,
के हो भने जहाँसम्म भ्रष्टाचारका कुरा र भ्रष्टाचार गर्यो भन्ने सवालमा तपाईँले सोध्दै गरेका कुरा र तपाईँले भन्दै गरेका कुरामा एउटा जनतासम्म क्लियर हुनुपर्ने कुरा चाहिँ के हो भने रवि लामिछाने सहकारीको विषयमा निर्दोष थिए, निर्दोषलाई चाहिँ दोषी करार गर्न खोजियो। त्यसको अहिले मैले होइन, समग्र काङ्ग्रेस एमालेका भित्रका क्याडरहरूले खुलेर बोलिरहेका छन्। माओवादीले संसदमै बोलेको हो, प्रधानमन्त्रीले संसदमै उत्तर दिनुभएको हो र अहिले रिटायर भएका आइजिपी बसन्त कुँवरले त रवि लामिछाने निर्दोष भनेर पेपर पढेर सुनाएका हुन्। भने अहिले प्रधानमन्त्रीको अफर नमानेको कारणले रवि लामिछानेलाई जेल पुर्याइयो भन्ने जुन बजार पाइन्छ नि, वैकल्पिक शक्तिलाई निषेधित राजनीति गरिएकै हो। त्यो गरेको कुरामा पनि स्पष्टसँग केपी ओलीले के बोल्नुभएको छ, के भन्नुभएको छ भने यदि हामी अलि चनाखो नभएको भए प्रचण्ड रविको सरकारले त हामीलाई जेलभित्र पो हालिसकेछ भनेर बोल्नु भएको अभिव्यक्ति र भिडियो सार्वजनिक छ।
अब अन्त्यमा
अब रह्यो कुरो के हो भने अहिले तपाईँले सोध्दै गरेको प्रश्नको उत्तरमा समग्रमा आम नागरिक के त काङ्ग्रेस एमालेको अहिलेको गठबन्धन सरकारसँग खुसी छन् त? त्यही खुसी भएका कारणले चाहिँ 11वटा 12वटा समूहको चाहिँ आन्दोलन भएको हो। शिक्षक आन्दोलन छ, कुलमान आन्दोलन छ, सहकारी आन्दोलन छ, लघुवित्त आन्दोलन छ, अरू विभिन्न चाहिँ सङ्घ संस्थाको आन्दोलन छ, बृहत आन्दोलन छ। यो सबै आन्दोलन के त यो सरकारको त म अहिले कुनै पनि पार्टी प्रवेश गर्ने विचारमा छैन।
Thank you so much मेरो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।